ईश्वरको कृपा तपाईमाथि छ अनि यही कृपाले तपाईँको जीवनमा काम गरिराखेको छ। तेस्रो कुरो पनि हामीले सिकेको थियौँ अनि त्यो कुरा चाहिँ के थियो भने कृपा दृष्टिलाई बाहिरबाट हेर्दाखेरि अन्यायपूर्ण लाग्छ र मान्छेले तपाईँलाई हेरेर के गर्छ? आरिस गर्छ। लाइनमा तपाईँ लस्करै बसिराखेको छ अनि 8 जनाले नपाउनु अरे, अचानक तपाईँले पाउनु अरे। अनि धेरैचोटि तपाईँको जीवनमा जब कृपा दृष्टि आउँछ, कृपा दृष्टिले आरिस उत्पन्न गर्छ, कृपा दृष्टिले दुश्मनी उत्पन्न गर्छ, कृपा दृष्टिले तपाईँको विरुद्धमा मानिसहरूलाई उठाउँदछ। अनि उनीहरूले के भन्छ? हामी पनि उसकै बराबरको हौँ त, किन चाहिँ उसले पायो, मैले चाहिँ पाइनँ। तपाईँको जीवनमा जब कृपा आउँछ, कृपाले आरिस उत्पन्न गर्छ, कृपाले डाहा उत्पन्न गर्छ, कृपाले के गर्दछ भने तपाईँको विरुद्धमा मानिसहरूलाई उठाउँदछ। तर कृपा भनेको नै के हो भनेदेखि नि कसैलाई काखी चेप्नु हो। अनि धेरै मान्छेलाई चाहिँ अन्याय, अन्याय, इन्जस्टिस भन्ने लाग्दछ कृपा जब कसैले पाउँछ। तर हामीले के सिकेका थियौँ भने कृपा बाहिरबाट हेर्दाखेरि अन्यायपूर्ण लाग्ला, तर कृपा ऱ्यान्डम कहिले पनि हुँदैन। कृपाको पछाडि चाहिँ परमेश्वरको म्याथमेटिक्स हुँदछ, परमेश्वरको हिसाब हुँदछ। याद छ तपाईँहरूलाई? अनि कृपाको पहिलो क्यालकुलेसन चाहिँ परमेश्वर के हो भनेदेखि परमेश्वरले जहिले पनि तपाईँको जीवनमा उनले राख्नु भएको असाइनमेन्ट अनुसारको कृपा चाहिँ परमेश्वरले तपाईँको जीवनमा रिलिज गर्नुहुन्छ। तपाईँको जीवनमा जत्रो ठुलो असाइनमेन्ट छ त्यस अनुसारको कृपा चाहिँ ईश्वरले ल्याउनुहुन्छ। दोस्रो कुरा चाहिँ तपाईँले हिडन फ्याक्टर या हार्ट फ्याक्टर भनेर तपाईँले हेर्नु भएको तपाईँलाई थाहा छ, परमेश्वरले गोप्य हृदयलाई, कृपा नपाउँदाखेरि तपाईँको हृदयको एटिट्युड कस्तो छ त्यस अनुसार नै परमेश्वरले तपाईँको जीवनमा कृपालाई रिलिज गर्नुहुन्छ। चौथो कुरा पनि हामीले सिकेको थियो, के थियो भन्नुहोस् त? अनि कृपाको बारेमा चौथो कुरा चाहिँ के थियो भनेदेखि तपाईँले कृपा नपाउँदाखेरि र ईश्वरको कृपाले तपाईँलाई भिडको बिचबाट खोजेर ननिकाल्दा तपाईँ एउटा अनुहार बिनाको, नाम बिनाको, कसैले नचिन्ने मान्छे हुँदाखेरि पनि तपाईँको सिचुएसन, तपाईँको वरदान र तपाईँको परिस्थितिलाई तपाईँले कुन तरिकाले चाहिँ ह्यान्डल गर्नुभयो भन्ने कुराले चाहिँ तपाईँको जीवनमा कति कृपा आउँछ भन्ने कुरा चाहिँ निर्धारित हुँदछ। याद छ तपाईँहरूलाई? आमेन भन्नुहोस् न। दाउदलाई कसैले नदेख्दाखेरि भेडाको गोठाला थिए, तर उसले भेडा चाहिँ इमान्दारी साथ चराए। कसैले नदेख्दाखेरि पनि उसले त्यो घुएत्रो हान्ने कुरालाई चाहिँ पर्फेक्सनमा लगे। कसैले नदेख्दाखेरि पनि उसले ताली बजाउने मान्छे नहुँदाखेरि उसले बिना बजाउने कुरालाई चाहिँ गम्भीरता साथ लिए। उसलाई यो थाहा थिएन एक दिन जब ईश्वरले उसलाई नि उचाल्ने बेला आउँछ नि, यही कुरा नै उसको टेक्ने सिँढी हुनेछ। बाइबलले के भन्छ? सानो सुरुवातको समयलाई चाहिँ के नगर, नलत्याऊ भन्छ है त। अनि दाउदको जीवनमा हामीले हेऱ्यौँ कि उसले गोलियतसितको लडाइँ हुँदाखेरि यस्तो चाहिँ घुएत्रो हानेको छ। कस्तो हानेको छ अरे? यस्तो चाहिँ हानेको छ त्यो घुएत्रो कि घुएत्रोबाट ढुङ्गा छुटेर निस्किँदाखेरि चाहिँ सबको मन के भयो होला? च्यु भयो होला, लाग्छ कि लाग्दैन? किनकि त्यो ढुङ्गाले चाहिँ मिस गरेको भए दाउदले उसको घुएत्रोमा सेकेन्ड ढुङ्गा लोड गर्ने फुर्सद पाउने थिएन, किनकि त्यति साह्रो नजिकमा थियो उनीहरू। तर दाउदको ढुङ्गाले नि त्यत्रो आर्मरको बिचमा नि त्यो गएर स्वाट्टै ठ्याक्कै खालि निधारलाई भेटेर चाहिँ पसेको छ त्यहाँभित्र। तर धेरै मान्छेले सोच्छ यो चाहिँ मिराकल नै हो, तर कसरी चाहिँ भयो भन्दाखेरि नि दाउदले पिन पोइन्ट एकुरेसीको साथमा घुएत्रो हिर्काउनु चाहिँ कहाँ पर्फेक्सन गरिसकेका थिए, कसैले नदेख्दा बारी र खेतमा बस्दाखेरि नि उसले त्यो कलालाई चाहिँ विकास गरिसकेका थिए। आजको दिन तपाईँको हातमा भएको कामलाई तपाईँले कतिको सिरियसनेसको साथमा लिँदै हुनुहुन्छ? तपाईँलाई थाहा छ डोरेमी फा से, डोरेमी फा सोला टिडो होइन, सारेगामा पदनिसा। तपाईँ सारेगामामा कतिको फेथफुल हुनुहुन्छ भन्ने कुराले चाहिँ कन्सर्टमा तपाईँ कति माथि जानुहुन्छ भन्ने कुराको फैसला हुँदछ। कृपा दृष्टि भन्नुहोस् न। अब यही कुरालाई नै आजको दिन चाहिँ हामी एउटा अर्को मान्छेको जीवनमा हेर्न लागेका छौँ। पहिलो अब हामी जोसेफ भन्ने मान्छेलाई अब हेर्न लागेका छौँ है त। उत्पत्ति 37:3 पदमा आफ्नो बुढेसकालका छोरा भएकोले इजरायलले अरू छोराहरूलाई भन्दा बढी युसुफलाई बढी माया गर्थे र तिनले युसुफको निम्ति राम्रा बुट्टाहरू भएका एउटा लामो लबेदा बनाइदिए। कृपाको बारेमा हामी पहिलो कुरो अस्ति सिकेका कुरालाई हामी फेरि हेर्दैछौँ। कृपा चाहिँ यसो हेर्दाखेरि अन्यायपूर्ण लाग्छ, किनकि यसले तपाईँको लाइनमा भएको, अगाडि भएको हरेक मान्छेलाई नाङ्दछ र यो तपाईँसम्म आइपुग्दछ। हेर्नुहोस् है त। अनि यहाँनिर यसो हेर्दाखेरि हामी के देख्छौँ भने युसुफ चाहिँ याकुबका 12 जना छोराहरूमध्ये चाहिँ 11 नम्बर हो। त्यहाँदेखि अरू थुप्रो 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 दाजुहरू चाहिँ ऊमाथि। बाबुले कसलाई बेसी माया गर्थे अरे? युसुफलाई। मजाको शब्द छ है त।
अरू छोराहरूलाई भन्दा बढी युसुफलाई माया गर्थे भनेको सबैले फेभर भन्नुहोस् त। फेभर जहिले नि यस्तो हुन्छ। हेर्नुहोस् है, परमेश्वरले के गर्नुहुन्छ भनेदेखि नि मानिसहरूको भिडको बिचमा चाहिँ तपाईँलाई अरूलाई भन्दा बेसी चेप्नुहुन्छ, तपाईँलाई अरूभन्दा बेसी के गर्नुहुन्छ, आफ्नो अनुग्रह दिनुहुन्छ, र तपाईँलाई अरूभन्दा बेसी चाहिँ मौका परमेश्वरले दिनुहुन्छ। त्यसलाई चाहिँ भन्दछ फेभर। अनि के छ भनेदेखि नि तिनले युसुफको निम्ति राम्रा बुट्टाहरू भएका एउटा लामो लबेदा बनाइदिएको थियो अरे। रङ बिरङ्गी बुट्टै बुट्टा भएको लबेदा बनाइदिएको थियो। त्यो जमानामा अहिलेको जस्तो यस्तो मजाको सुटहरू हुन्थेन, हङलङ्ग परेको लुगा हुन्थ्यो, माथिबाट भिरे तलसम्म यस्तो यस्तो कट भएको लुगाहरू हुन्थेन, किनकि टेलरहरू त्यस्तो डेभलप भएको थिएन। दोस्रो कुरो, त्यो जमानामा कलर डेभलप भएको थिएन, त्यसले गर्दा साधारण मान्छेको लुगा चाहिँ धुवासे रङको हुन्थ्यो या कालो रङको हुन्थ्यो। यस्तो रङबिरङ्गी लुगा चाहिँ नि राज खानदानमा मात्र लगाउने लुगा थियो। युसुफले चाहिँ यो कोट यसो लगाएपछि चाहिँ नि टाढैबाट के हुन्थ्यो अरे, सबले देख्थे धुवासेरको बिचमा चाहिँ झिल्ली मिली परिरहेको मान्छे आउँदै गरेको। अनि उसको दाजुले पनि भनेको छ है त, पर देख्दा नै त्यो भेडा र चराको हेर्नु जा जा भन्दाखेरि पर डाँडा देख्दाखेरि अनुहारले हेर्ने केले चिन्यो भन्नुहोस् त, लु आउँदैछ सपनादर्शी भनेको छ है त। केले गर्दा चिन्यो भन्नुहोस् त, कोटले। शक्तिशाली कुरा म तपाईँलाई के भन्दैछु भनेदेखि नि, ईश्वरको कृपा तपाईँको जीवनमा छ। अनि ईश्वरको कृपा जब तपाईँको जीवनमा आउँदछ नि, उहाँले तपाईँलाई के दिनुहुन्छ? भिजिबिलिटी दिनुहुन्छ। उहाँले तपाईँलाई देख्ने बनाउनुहुन्छ। अनि मानिसले तपाईँलाई नोटिस गर्न सुरु गर्दछ। आमेन भन्नुहोस् न। मौकाले तपाईँलाई नोटिस गर्न सुरु गर्दछ। हेर्नुहोस् है त, ब्रेक थ्रुले तपाईँलाई नोटिस गर्न सुरु गर्दछ। अनि तपाईँ छक्कै पर्नुहुन्छ, मेरो सँगैका साथीहरूको बिचमा मैले किन मौका पाएँ? मेरो सँगैको काम गर्ने मानिसहरूको बिचमा मैले मात्र किन मौका पाएँ? अस्ति नवीन भाइले भन्दै हुनुहुन्थ्यो, म इन्टरभ्यू दिनुको लागि गएँ, अनि इन्टरभ्यू 1 मिनट पनि भएन, पास भएँ भन्ने कुरा। म तपाईँलाई शक्तिशाली कुरा चाहिँ के भन्छु भनेदेखि नि, कृपा दृष्टिले चाहिँ तपाईँलाई भिजिबिलिटी दिन्छ। सही मान्छेले सही समयमा तपाईँलाई देख्दछ। आमेन भन्नुहोस् न। तपाईँहरू कसैको दोकान कुनामा छ भने नि तपाईँको दोकान देख्ने बनाउँछ। तपाईँ कोही प्रमोसनमा रोकिनु भएको छ भने यसले तपाईँलाई के बनाउँछ? देख्ने बनाउँछ। कृपा दृष्टिले तपाईँलाई देख्ने बनाइदिन्छ। शक्तिशाली कुरा चाहिँ के भनेदेखि नि, ईश्वरले तपाईँलाई त्यो कृपा दृष्टि चाहिँ ईश्वरलाई ग्रहण गर्दै गर्दा के गरेको छ? ओढाइदिएको छ। आमेन भन्नुहोस् न। लुका 4:11 लिएर 21 पद पढौँ ल सबले एकसाथमा। र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। उहाँले धर्मशास्त्रको मुठो बन्द गर्नुभयो र सेवकलाई दिएर बस्नुभयो र त्यहाँ भएका सबैले उहाँलाई एक टक लगाएर हेरे। तब उहाँले भन्नुभयो, तिमीहरूको सुनाइमा यो वचन पुरा भएको छ। यीशु प्रभु नै पवित्र आत्माले भरिनुभयो। 40 दिनसम्म उहाँ उजाड स्थानमा जानुभयो, उपवास बस्नुभयो, अनि उपवास बसिसकेपछि फर्किनुभयो। अनि नाजरतमा आइपुग्दाखेरि शनिबार भएको रहेछ, विश्राम दिन। अनि उहाँ विश्राम दिनमा पस्नुभयो। अनि सायद त्यति बेला पालै पिलो गरेर वचन पढ्ने भाग पढ्दथ्यो। यीशु प्रभुलाई पनि यसो उभिँदाखेरि अचम्म कुरा है त, यीशु प्रभुले यसो उभिनुभयो अनि उहाँले यसो गर्दाखेरि उहाँको हातमा के दियो भन्नुहोस् त? एउटा धर्मशास्त्र। यीशु प्रभुको हातमा जुन च्याप्टर पढ्नको लागि दिने त्यो चाहिँ के थियो अरे? यशैया 61 अध्याय थियो अरे। 700 वर्ष अगाडि बोलेको अगमबानी चाहिँ त्यो दिन पुरा हुनको लागि ठ्याक्क अलाइनमेन्ट मिल्दै थियो। यीशु प्रभुले त्यो स्वाट्टै खोल्नुभयो अनि पढ्नुभयो अरे, परमप्रभुको आत्मा म माथि छ, परमप्रभुको आत्मा म माथि छ, उहाँले मलाई गरिबलाई सुसमाचार सुनाउन, अन्धालाई दृष्टि दिन, हृदय टुटेको मान्छेलाई निको पार्न, अनि परम छुटकाराको घोषणा गर्न। अनि 21 पदमा आइपुग्दाखेरि आज हामीले पढ्दै गरेको कन्टेक्स्ट चाहिँ यहाँनिर छ। के गर्नको लागि पठाउनु पर्यो? परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। प्रसन्नताको वर्ष भन्ने शब्द प्रयोग गरेको छ है, तर किङ जेम्स भर्सन बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि नि इयर अफ गड्स फेभर भनेको छ है त। God has sent me to proclaim the year of the Lord's favor. Favor भन्नुहोस् त। उहाँले के भन्नुभयो अरे? परमेश्वरको आत्मा म माथि छ, उहाँले मलाई फेभर भन्नुको लागि पठाएको छ। के को लागि पठाएको छ अरे? सबैले फेभर भन्नुहोस् न, कृपा दृष्टि भन्नुहोस् न। घोषणा गर्नु भनेको त उभिएर के गर्नु अरे? यसो उभिएर नि फेभर भन्नु अरे। के भन्नु भन्नुहोस् त? फेभर भन्नुहोस् त।
परमेश्वरले मलाई तिमीहरूलाई एउटा शब्द भन्नु पठाएको छु, म आज भन्दैछु, फेभर। अनि मिठो कुरा चाहिँ के छ भनेदेखि नि, 20 र 21 पदमा उहाँले भन्नुभयो अरे, तिमीहरूको सुनाइमा यो वचन पुरा भएको छ। जसले पनि मेरो मुखबाट फेभर भनेको सुन्यौ चाहिँ भनेदेखि तिम्रो फेभरको वर्ष सुरु भयो। आमेन भन्नुहोस् न। जसले पनि सुन्दैछ, त्यो कोठाभित्र थुप्रो मान्छेहरू छ है त, तर उहाँले के भन्दैछ, तिमीहरूले सुन्दैछौ तर धेरैले सुनेको छैन। तर जसले पनि मैले भनेको साँच्चै सुन्दैछ र तिम्रो हृदयभित्र पस्दैछ, विश्वास गर, फेभर सुरु भएको छ। अनि शक्तिशाली कुरा आजको दिन म तपाईँलाई के भन्दैछु भनेदेखि नि, यो कोठाभित्र लगभग 170 जनाले यो वचन सुन्दैछौँ, तर त सबैको जीवनमा फेभर देखा पर्दैन। फेभर कसको जीवनमा देखा पर्छ? जसले सुन्दैछ। तपाईँहरू कतिजनाले के भन्दैछ भनेदेखि नि, यस्तो यस्तो सन्डे त कति आउँछ आउँछ, तपाईँले सुन्नुभएको छैन। अस्तिको हप्ता नि पास्टर बोलेको, नेक्स्ट हप्ता नि बोल्छ होला, यो वचन फेरि पनि सुन्न पाइन्छ भन्दै तपाईँले सुन्नुभएको छैन। तर जसले सुन्दै हुनुहुन्छ, जसले सुन्दै हुनुहुन्छ, जसले सुन्दै हुनुहुन्छ, आमेन भन्नुहोस् न, जसले सुन्दै हुनुहुन्छ, फेभर तपाईँको छेउबाट यसरी जाँदैछ। जब जब तपाईँले परमेश्वरको वचन सुन्दै गरेको हुन्छ, जब जब प्रोफेटिक वर्ड तपाईँ कहाँ आउँदै गरेको हुन्छ, जब जब ईश्वरको वचन तपाईँ कहाँ आउँदै गरेको हुन्छ नि, त्यति बेला तपाईँको छेउबाट छ नि फेभर यसरी जाँदै गरेको हुन्छ। ईश्वरको वचन तपाईँ कहाँ आउँदै गर्दाखेरि चाहिँ त्यो वचनले चाहिँ प्रोफेटिक डेस्टिनी लिएर आउँदै गरेको हुन्छ। मोशा जब बोल्दै गरेको झाडीको अगाडि जब उभिए, अनि झाडीमा आगो बल्दैछ, अनि मोशा त्यसको अगाडि उभिएको छ। मोशा त्यो मोसालाई बोलाउँदै गर्दा, मोजेस भनेर बोलाउँदै गर्दाखेरि नि मोसाको कृपा के भएको थियो, उसको अगाडि आइपुगेको थियो। कृपा अटोमेटिक हुँदैन कहिले पनि, याद राख्नुहोस् है त। कृपाले चाहिँ रेस्पोन्स खोज्छ। कृपाले के खोज्छ भन्नुहोस् त? रेस्पोन्स खोज्छ। त्यो अगाडि उभिएको छ, मोसाको अगाडि दुईटा बाटो छ। एउटा चाहिँ उसको जिन्दगी गोठाला भएर खतम भएर जाने, कि उसको जिन्दगी अर्को 40 वर्ष चाहिँ नि इजरायलको उद्धारकर्ता हुने। ऊ के को अगाडि उभिएको छ? डेस्टिनीको अगाडि उभिएको छ। अनि परमेश्वरले नि करोडौँ लाखौँ मान्छेहरूको बिचबाट छ नि एकजना मान्छेलाई छानेको छ। कृपा भन्नुहोस् त, फेभर भन्नुहोस् त। अनि त्यति बेला नि मोसाले सुन्छ कि सुन्दैन, रेस्पोन्ड गर्छ कि गर्दैनमा चाहिँ के झुन्डेको छ भन्नुहोस् त, उसको आउँदो 40 वर्ष। अनि त्यो दिन मोसाले जसै रेस्पोन्ड गरे, त्यो दिन परमेश्वरले मोसालाई पनि के लगाइदिनु भन्नुहोस् त? कृपाको कोट लगाइदिनु भयो। तपाईँलाई थाहा छ मोसाको त्यहाँदेखि उता 40 वर्ष मिनिस्ट्री भयो, तर मोसा कहिले पनि इन्सेक्योर हुनु परेन, किनकि जहिले पनि ईश्वरको कृपाले नि भिडभन्दा मोसालाई कहाँ राख्थ्यो भन्नुहोस् त? अलगै राख्थ्यो। तपाईँलाई थाहा छ यस्तो समय आयो जति बेला चाहिँ के भयो भनेदेखि नि मोसाको एगेन्स्टमा मानिसहरू उठ्यो अरे। हारुनले उठेर के भन्यो अरे, के हो अन्त, परमेश्वर मोसासँग मात्र बोल्छ, हामीसित बोल्दैन। अर्को चाहिँ मोसाकै को उठ्यो अरे भन्नुहोस् त? दिदी उठ्यो अरे, मरियम। के हो अन्त, यो त नि मेरो के हो भाइ, यसलाई त्यो कोक्रोमा यसो बगाउँदै गर्दाखेरि त नि मैले पो यसो ठेलेर के गरेको, पार लाएको, के मेरो सामु फुटानी गर्छ। तपाईँलाई थाहा छ त्यति बेला नि मरियम चाहिँ नि त्यो कोक्रो बगाउने मोसाभन्दा निकै वर्ष ठुलो। अनि धेरैचोटि मान्छेलाई के लाग्छ भनेदेखि नि हामी सबैले बराबर पाउनुपर्ने। याद छ तपाईँलाई? हामी सबैले के पाउनुपर्ने हो? कमसेकम यसको दिदी भएर बेसी नपाउने, यसको बराबर त मैले पाउनुपर्ने। हारुन पनि भाइ होइन है मोसाको, के हो भन्नुहोस् त? दाजु। अनि दाजुको चाहिँ के छ भनेदेखि नि यसको नाक मैले पुछिदिएको, यसलाई मैले यसरी बोकेर हिँडेको, यसको लुगा मैले फेरिदिएको, आज यो म माथि प्रोफेट। कृपाले जेलेसी उत्पन्न गर्छ, याद राख्नुहोस्। कृपाले जेलेसी के उत्पन्न गर्छ? आरिस। कृपाले दुश्मनी। अनि मोसाको घरानाभित्र चाहिँ हामी के देख्छौँ भनेदेखि नि उसकै दाजु र उसकै दिदी के भएको छ, उसको विरुद्धमा उठेको छ। बाँकी अरू मान्छे त कुरै छोडिदिउँ, घरभित्रको मान्छे जब तपाईँको विरुद्धमा उठ्छन् त्यो सबभन्दा गाह्रो दिन हुन्छ। उसको विरुद्धमा उठे मानिसहरू, तर मोसा नै नम्र मान्छे थियो अरे। बिचरा मोसालाई यति साह्रो पऱ्यो अरे त्यति बेला। मोसाले गएर नि परमेश्वरको सामु दुःख पखाएर कसैलाई केही भनेन अरे। हेर्नुहोस्, कोही कोही बेला जब मानिस तपाईँको विरुद्धमा उठ्छ नि, त्यति बेला तपाईँलाई के हुन्छ, पचाउनु धेरै गाह्रो पर्दछ। परमेश्वरले के भन्यो अरे? हारुनलाई भन्यो अरे, ठिकै छ, सबैले इजरायलको सबै अगुवाहरूले के गरोस्, आफ्नो आफ्नो लौरो के गरोस्, त्यो मिलापको तम्बुभित्र ल्याएर राखोस्। हेर्नुहोस् है त, मोसाको लौरो पनि के गर्नु, त्यो तम्बुभित्र राख्नु। इजरायलको 70 जना अगुवाहरूको लौरो पनि त्यहाँभित्र राखेर सबैको लौरो त्यहाँभित्र राखे अरे है त, त्यो मिलापको तम्बुभित्र। कुन चाहिँ तम्बु भनेदेखि नि त्यही तम्बु जहाँ चाहिँ बाचाको सन्दुक राखिएको थियो, ईश्वरको महिमा आएर बस्दै थियो, त्यहाँभित्र लौरो राखे अरे। रातभरि ठ्याक्क तम्बुको ढोका बन्द भयो अरे। बिहानको समय यसो गएर पर्दा खोल्दाखेरि त नि हारुनले बोक्ने लौरो, तर कसको लौरो थियो? मोसा। यसो हारुनको काम चाहिँ त्यो लौरो बोकेर अगाडि अगाडि हिँड्नुपर्ने, मोसाको रिप्रेजेन्टेटिभ भएर। त्यो लौरोमा त नि त्यो चाहिँ के को डन्ठाको थियो अरे भनेदेखि हाडे बदामको थियो अरे। बाइबलमा पढ्नु भएको छ कि छैन? रातभरिमा त के भएछ अरे भनेदेखि अचम्म कुरा है त, कुनै कति वर्ष अगाडि, लगभग 20-25 वर्ष अगाडि काटेको डन्ठा हो, अहिलेसम्म त के भइसकेको हुन्छ भन्नुहोस् त, सुकिसकेको हुन्छ। मोसाको लौरो अब चिल्लो भइसक्यो, समातेर समातेर हारुनले समात्थ्यो मोसाको लौरो। रातभरिमा त नि त्यो डन्ठा जिउँदो भएछ अरे, त्योबाट टुसा पलाएछ अरे, हाँगा पनि निस्केछ अरे, फुल पनि फुलेछ अरे। बिहान यसो हेर्दा के फलिरहेको अरे? हाडे बदाम त नि एक झुप्पा त यसो फलिरहेको छ अरे। अचम्म भन्नुहोस् न। कृपा दृष्टि के हुन्छ भने शक्तिशाली हुन्छ। यसले तपाईँलाई के दिन्छ भन्नुहोस् त? भिजिबिलिटी दिँदछ। यसले तपाईँलाई सबैले देख्ने बनाउँदछ। अनि आजको दिन म तपाईँलाई के भन्दैछु भनेदेखि नि, येशू प्रभुले भन्नुभयो, तिमीले यो वचन सुन्दै गर्दै वचनलाई सुन्यौ, पत्यायौ र यसमाथि उभ्यौ चाहिँ भनेदेखि नि येशू तिमीलाई के दिँदछ? भिजिबिलिटी। मोसाको हातबाट जुन चमत्कार भयो कसैको हातबाट नै भएन। त्यसले मोसालाई नि यसो हेऱ्यौँ भने उसको जीवनमा के लगाइदिनु भएको छ? एउटा कृपाको वस्त्र लगाइदिनु भएको छ। अनि शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, त्यो वस्त्र आजको दिन के गर्नुहुन्छ? परमेश्वर तपाईँलाई पहिराइदिनु हुँदैछ। याद राख्नुहोस् है। अब म तपाईँलाई नि फेभर र ग्रेसको बिचमा एउटा भिन्नताको कुरा म चर्चा गर्न लागेको छ। ग्रेस भन्छ अङ्ग्रेजीमा र अर्को चाहिँ के भन्दछ? फेभर भन्दछ है। अनुग्रह र कृपा दृष्टिमा चाहिँ भिन्नता छ। के भिन्नता छ भने अनुग्रह चाहिँ सितैमा दिने कुरा हो। अनुग्रह चाहिँ जसले पनि पाउँछ, पाप क्षमा सबैले पाउँछ। अनन्त जीवन के हो भन्नुहोस् त? अनुग्रह हो, कमाउनु पर्दैन, सबैले पाउँछ है त। अनुग्रह चाहिँ कमाउनु पर्दैन, अनुग्रह सबको लागि हो। अनि अनुग्रहले चाहिँ के गर्दछ भनेदेखि सबको अगाडि ढोका खोलेको छ, जसले पनि यसलाई रेस्पोन्ड गर्दछ उसको जीवनमा के हुँदछ भने अनुग्रह देखा पर्दछ। तर कृपा दृष्टि कहिले पनि यस्तो हुँदैन। परमेश्वरले सबैलाई अनुग्रह गर्नुहुन्छ, तर फेभर चाहिँ सबैको जीवनमा आउँदैन। याद राख्नुहोस्, शक्तिशाली कुरा चाहिँ फेभर चाहिँ सबैको जीवनमा आउँदैन। दाउदको जीवनमा हेऱ्यौँ भनेदेखि नि, दाउदको जीवनमा फेभर चाहिँ किन आयो भनेदेखि परमेश्वर उसको के देख्नुभयो? पहिला हृदय देख्नुभयो। अनि त्यो हृदय देख्दाखेरि चाहिँ, त्यो हृदयले गर्दाखेरि चाहिँ के भयो भनेदेखि नि, परमेश्वरले उसको जीवनमा आफ्नो कृपा दृष्टिलाई परमेश्वरले रिलिज गर्नुभयो। यो सबको जीवनमा नि हामीले हेऱ्यौँ भनेदेखि नि, नेक्स्ट पदमा जाउँ त, देखि नि उत्पत्ति 37 को 2 पदलाई हामी हेर्नेछौँ ल। योसेफ 17 वर्षको हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राहरूका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा बाबु कहाँ ल्याए। युसुफको जीवनलाई हेऱ्यौँ भने ऊ उचालिएकै छैन, उसको जीवनमा उन्नति आएकै छैन, ऊ पनि दाजुहरूसँग भेडा बाख्रा चराउन जान्थे अरे। तर के चाहिँ देख्छौँ भने यसो हेर्दाखेरि युसुफ यसो हेर्दाखेरि कस्तो लाग्छ भन्नु त, कुरा सार्ने मान्छे जस्तो लाग्छ है त। त यसको मतलब चाहिँ के चाहिँ हो भनेर हामी हेर्छौँ भनेदेखि नि, जब ऊ दाजुहरूसित भेडा बाख्रा चराउँथ्यो उसको उमेर कति वर्षको थियो अरे भन्नुहोस् त? 17 वर्षको। 17 वर्षको उमेर छ, यस्तो खालको उमेर हो जति बेला चाहिँ जिन्दगीको बाटो चाहिँ डिसाइड भइसकेको हुन्छ, कता जाउँ कता जाउँ हुँदै गरेको हुन्छ, बुद्धि छिपिसकेको हुँदैन। 17 वर्षको कलिलै केटा छ, उसको बुद्धि छिपेको छैन। तर त्यति बेला पनि नि दाजुहरूले गलत काम गरेको देख्दाखेरि चाहिँ उसलाई मन पर्दैन अरे त्यो कुरा। युसुफको जीवनमा केले चाहिँ फेभर ल्यायो भनेर भन्छौँ भने उसको ब्याकग्राउन्डलाई तपाईँले हेर्नुभयो भनेदेखि नि सानोमा हुर्किँदै गर्दा बुद्धि छिपेकै छैन, मेच्युरिटी आएकै छैन, तर त्यति बेला पनि दाजुहरूको दुष्टतासित ऊ कहिले पनि सहमत हुनु सकेन। तपाईँले उसको दाजुहरूको चरित्रलाई हेर्नु हो भने तपाईँले नि 38 अध्यायहरू हेर्नुपर्छ। त्यति बेला त्यहाँ के देख्नुहुन्छ भनेदेखि नि तपाईँले यहुदा उसको दाजुको कथा पढ्नुभयो भनेदेखि यहुदा आफ्नो पत्नी हुँदाहुँदै जता भेडा चराउन जान्थ्यो अरे त्यतै वेश्यासित अल्मलिन्थ्यो। तपाईँले तामारको घटनाहरू त्यहाँ पढ्नुहोस्। तर मिठो कुरा चाहिँ के छ भने कसैले नदेख्दाखेरि नि युसुफको भित्र के थियो, म पवित्र जीवन बिताउँछु। आमेन भन्नुहोस् न। म चोखो जीवन बिताउँछु। आमेन भन्नुहोस् न। म गलत काम गर्दिनँ। अनि त्यति बेलाको जमानामा यसो हेऱ्यौँ भनेदेखि भेडा बाख्रा चराउनु चाहिँ हबी होइन। त्यति बेलाको जमानामा भेडा बाख्रा चराउनु चाहिँ त्यति बेलाको इकोनोमी हो। अहिलेको जमानामा चाहिँ मुकेश अम्बानीहरू जस्तै हो यो बिजनेस। उनीहरूको सारा व्यवसाय चाहिँ त्यसमा चल्दै थियो। अनि दाजुहरूको जीवनमा हामी के अनुमान लाउन सक्छौँ, चरित्र सम्बन्धी उनीहरूको जीवनमा गलत कुराहरू थिए, व्यभिचारका कुराहरू थिए। उनीहरूको जीवनमा हामीले हेऱ्यौँ भने के पनि देख्छौँ भने रुपियाँ पैसामा उनीहरूको जीवनमा के थियो भनेदेखि नि गलत कुराहरू थिए। बाबुदेखि उनीहरूले आफ्नो कमाइ लुकाउँथे, किनकि त्यति बेलाको जमानामा भेडा बाख्रा पालेपछि चाहिँ के हुन्थ्यो भने त्यो भेडाको ऊन कत्रेर चाहिँ त्यति बेलाको जमानामा जब बेच्दथे अनि त्यो चाहिँ ठुलो पैसा आउने उपाय हो है त। तर युसुफले नि आफ्नो दाजुहरूसित 17 वर्षको हुँदाखेरि नै पनि उसले गलतलाई के देख्थ्यो अरे भन्नुहोस् त, गलत देख्थे अरे। पवित्र जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ उसको भित्र नि गाडिएको थियो अरे। म तपाईँलाई फेरि पनि भन्छु, अनुग्रह चाहिँ सबैले सित्तैमा पाउँछ, तर फेभर चाहिँ जहिले पवित्रताले भित्र आउँदछ। आमेन भन्नुहोस् न। फेभर चाहिँ जहिले नि केले ल्याउँदछ? पवित्रताले ल्याउँदछ। Holiness brings the favor of God. पवित्रताले चाहिँ के ल्याउँदछ? परमेश्वरको कृपा दृष्टिलाई तपाईँको जीवनमा रिलिज गर्दछ। परमेश्वरले मात्ने मान्छेलाई अनुग्रह गर्नुहुन्छ। आमेन भन्नुहोस् न। परमेश्वरले हत्यारालाई पनि अनुग्रह गर्नुहुन्छ। परमेश्वरले जीवन लथालिङ्गै भएको मान्छेलाई नै माया कहिले पनि मार्नु हुन्न। तर कृपा दृष्टि सबैले पाउँदैन। हृदयको कुरा चाहिँ यस्तो खालको कुरा हो। मान्छेले के भन्दा चाहिँ यो सब्जेक्टिभ भन्छ है त। सब्जेक्टिभ भनेको चाहिँ नि अब कसैले नदेख्ने हो कि होइन कि छ कि छैन कि। म तपाईँलाई गहिरो कुरा के भन्छु भनेदेखि नि, अहिलेको समाजमा जुन समाजमा हामी जिउँछौँ नि, यो समाजले हामीलाई कुशल एक्टर बनाएको छ। बाहिरको जीवन देखाएर गोप्य जीवनलाई लुकाउने के छ भन्नुहोस् त? सजिलो छ, कसैले पनि देख्दैन। तर एउटा कुरो शक्तिशाली कुरा याद राख्नुहोस्, एउटा आँखा छ जसले चाहिँ तपाईँको भित्रको पवित्रतालाई देख्दछ अनि त्यो पवित्रतालाई तौलाउँदछ। अनि त्यो चाहिँ कसको आँखा हो भन्नुहोस् त? परमेश्वरको आँखा। पवित्रताले जहिले पनि के ल्याउँदछ भनेदेखि नि फेभर ल्याउँदछ। आजको दिन तपाईँ बिजनेसमा हुनुहुन्छ, तपाईँको तराजुलाई कान्छी औँलाले यसो हिर्काएर ठेलेको कसैले पनि देख्दैन, परमेश्वरले देख्नुहुन्छ। आमेन भन्नुहोस् न। आजको दिन तपाईँले गोप्यमा बिताउँदै गरेको जीवन कसैले पनि नदेख्ला, किनभने मेरो गोप्य जीवनमा चिहाउनु नि जोसुकैले सक्दैन। अनि तपाईँको गोप्य जीवनलाई पनि सबैले मोनिटर गर्नु र ट्र्याक गर्नु सक्दैन। तर तपाईँले गोप्यमा नि इन्टरनेटमा बस्दाखेरि के चाहिँ हेर्नुहुन्छ? बिजनेस चलाउँदाखेरि तपाईँले कसरी चलाउनुहुन्छ? मान्छेसित तितो हुँदाखेरि तपाईँको मनमा तपाईँले कस्तो खालको एटिट्युडलाई चाहिँ तपाईँले हार्बर गर्नुहुन्छ, राख्नुहुन्छ। त्यसले चाहिँ के गर्दछ भनेदेखि कृपा आउँछ कि आउँदैन भन्ने कुराको निर्धारण हुँदछ। तर अनुग्रहको साथमा तपाईँले के पनि बुझ्न जरुरी छ भने फेभर कसरी आउँछ त्यो तपाईँले बुझ्न जरुरी छ। नत्र भनेदेखि हामी सबै कुरालाई के लिन्छौँ भन्नुहोस् त? सजिलै अनुग्रह अनुग्रह। बेलुका पाप गर्यो, बिहान अगमबानी गर्यो, हेर्नुहोस् है त। बेलुका लथालिङ्ग जुन बेता, भोलि फेरि हामीले प्रभुले दिएको मिनिस्ट्रीभित्र हामी आफ्नो फङ्सनलाई पुरा गर्दै गरेका हुन्छौँ। तपाईँको पवित्रता तौलने चाहिँ नि एउटा तराजु छ, जुन तराजु चाहिँ परमेश्वरको तराजु हो। तपाईँले आज गोप्य जीवनमा नि कस्तो चाहिँ पवित्र जीवन बिताउँदै हुनुहुन्छ, यसले चाहिँ के गर्दछ? तपाईँको फेभर, तपाईँमाथि ठुलो फेभर आउँछ कि तपाईँमाथि सानो फेभर आउँछ, तपाईँ माथि जानुहुन्छ कि तपाईँ माथि जानुहुन्न, यो कुराको चाहिँ के हुँदछ? निर्धारण हुँदछ। तर युसुफको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि नि उसको जीवनमा हामी के देख्छौँ भनेदेखि क्यारेक्टर भन्ने कुरा देख्छौँ। हेर्नुहोस् है त, पवित्रता चाहिँ उसको एउटा क्यारेक्टर थियो। सबैले क्यारेक्टर भन्नुहोस् त। क्यारेक्टर भनेको चाहिँ के हो? चरित्र भनेको चाहिँ के हो? याद राख्नुहोस्, पवित्रता नि कोही बेला चाहिँ इमोसनल भएर पवित्र हुन्छ है त। परमेश्वरको वचन जब हामी कहाँ आउँदछन् त्यसले हाम्रो इमोसनलाई छुन्छ। त्यसले गर्दा त एक्साइटेड हुन्छौँ, आमेन भन्छौँ, हालेलुया भन्छौँ, प्रेज the lord भन्छौँ, रुन्छौँ, किनकि हामी इमोसन भएको मान्छे हौँ। अनि परमेश्वर जब बोल्छन् यसले सबैभन्दा पहिलो भाग केलाई छुन्छ भन्नुहोस् त? हाम्रो इमोसनलाई नै छुन्छ। तर परमेश्वरले तपाईँलाई होल लाइफ चाहिँ इमोसनमा राख्न चाहनुहुन्न। उहाँले पवित्रतालाई चाहिँ तपाईँको क्यारेक्टर बनाउन चाहनुहुन्छ। हेर्नुहोस् है त, परमेश्वर जब तपाईँसित बोल्नुहुन्छ यसले तपाईँ केलाई छुन्छ भन्नुहोस् त? इमोसनलाई छुन्छ।
तर परमेश्वरले जब तपाईँको इमोसनलाई छुन्छ, त्यहाँदेखि गएर तपाईँले घर सफा गर्न सुरु गर्नुहुन्छ, जिन्दगी सफा गर्न सुरु गर्नुहुन्छ, पन्साउनु पर्ने कुरा पन्साउनुहुन्छ, फ्याँक्नु पर्ने कुरा फ्याँक्नुहुन्छ। तर भोलिपल्ट तपाईँको इमोसन के हुन्छ? स्वाट्टै गर्छ। तर चरित्र चाहिँ के हो भने परमेश्वर तपाईँसित बोल्दाखेरि देखाएको राइट कुरालाई चाहिँ आज पनि गर्यो, भोलि पनि गर्यो, पर्सि पनि गर्यो, निकोर्सिनी गर्यो, गर्दा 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 त्यो सही कुरा चाहिँ तपाईँभित्र यति बेसी गाडिन्छ, यति बेसी गाडिन्छ, कुनै दिन तपाईँले त्यो सही कुराको विरुद्ध जब गलत कुरा गर्न खोज्नुहुन्छ, तपाईँलाई भित्र अनकम्फर्टेबल हुन्छ। त्यहाँदेखि त्यसलाई चाहिँ के भन्दछ? चरित्र। चरित्र भन्नुहोस् न। यसकारण म तपाईँलाई आज एउटा शक्तिशाली कुरा के चाहिँ भन्दैछु भनेदेखि नि, परमेश्वरले कसैको हातमा वरदान सुम्पन भन्दा अगाडि, परमेश्वरले कसैको हातमा असाइनमेन्ट सुम्पन भन्दा अगाडि, परमेश्वरले कसैको हातमा प्रमोसन सुम्पन भन्दा अगाडि, परमेश्वरले कसैको जीवनमा फेभर थपिदिनु भन्दा अगाडि नि परमेश्वर उसको चरित्रलाई निर्माण गर्नुहुन्छ। किनकि परमेश्वरलाई थाहा छ जसको क्यारेक्टर डेभलप भएको छैन अनोइन्टिङले चाहिँ उसलाई भत्काउँछ, बनाउँदैन है त। याद राख्नुहोस् है, जसको भित्र पवित्रता चाहिँ चरित्रको रूपमा निर्माण भएको छैन, जसको भित्र पवित्रता चाहिँ क्यारेक्टर भएर डेभलप भएको छैन, उसको हातमा चाहिँ नि परमेश्वरले मिश्र चलाउने जिम्मा चाहिँ राखिदिनु भयो भनेदेखि उसले देशलाई चाहिँ कस्तो चाहिँ पार्छ होला? ऊ आफै पनि खत्तम, अनि देश पनि के हुन्छ भन्नुहोस् त? खत्तम। परमेश्वरलाई थाहा छ पवित्रताको चरित्र विकास नभएको मान्छेको हातमा म अनोइन्टिङ राख्नु सक्दिनँ, किनकि अनोइन्टिङ के हुन्छ भन्नुहोस् त? गह्रौँ हुन्छ। अनि अनोइन्टिङले तपाईँलाई बनाउँदैन, अभिषेकले तपाईँलाई भत्काउँछ। अनोइन्टिङले, असाइनमेन्टले तपाईँलाई बनाउँदैन, असाइनमेन्टले तपाईँलाई के गर्छ भन्नुहोस् त? भत्काउँछ। अनि आजको दिन तपाईँहरू कसैको जीवनमा नि तपाईँले मिनिस्ट्रीको कुनै पोजिसनलाई तपाईँले आशा गर्दै हुनुहुन्छ, मैले त्यो पाए पनि हुन्थ्यो, सबैले पाइसक्यो मैले चाहिँ पाइनँ, सबै उँभो लागिसक्यो म चाहिँ लागिनँ, अनि केही कारणवश तपाईँको हातमा नि त्यो फेभर आजसम्म आउनुदेखि रोकिँदैछ भनेदेखि नि म तपाईँलाई के भन्छु भनेदेखि सायद प्रभु तपाईँमाथि दया देखाउँदै हुनुहुन्छ, उहाँले तपाईँलाई भत्किनदेखि के गर्दै हुनुहुन्छ? रोक्दै हुनुहुन्छ। तपाईँको सही टाइम पर्खिनुहोस्। युसुफको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि नि यो चाहिँ उसको के थियो भनेदेखि एउटा क्यारेक्टरमा चाहिँ यो चाहिँ इन्ग्रेन भएर बसेको थियो यो कुराहरू। तपाईँले बादमा गएर के देख्नुहुन्छ, जब ऊ पोतिफरको घरमा जब हिसाब किताब हेर्ने एकाउन्टेन्ट भए त्यति बेला पनि उसको जीवनमा यो कुरामा फरक आएन। जब ऊ झ्यालखानभित्र गएर झ्यालखानको हिसाब किताब गर्ने मान्छे भए त्यति बेला पनि उसको हिसाब किताबमा के आएन भन्नुहोस् त? फरक आएन। आएन भन्नुहोस् न। जब मिश्रको सिंहासन चलाउने मान्छे भए त्यति बेला उसको हातमा चाहिँ बिलियन्स अफ रुपिस चाहिँ के थियो होला भन्नुहोस् त? उसको डिस्पोजलमा थिए। तर त्यति बेला उसको काम गराइमा फरक आएन, किनभने यो चाहिँ इमोसनल होलिनेस थिएन, यो चाहिँ इन्ग्रेन क्यारेक्टर थियो। तपाईँलाई थाहा छ पोतिफरको प्रश्नले 30 वर्ष नपुगेको युसुफ जस्तो जवान केटालाई नि आएर उसित यौन सम्बन्ध गर्ने सेक्सुअल युनियनको लागि जब उसलाई एन्टाइस गर्दै थियो, प्रलोभन दिँदै थिए, युसुफले नो भने। त्यो चाहिँ एक रातको डिसिजन थिएन। युसुफले के गरेको थियो भन्दा सानैदेखि नै के गरेको थियो भन्नुहोस् त, त्यो कुरालाई डेभलप गरेर लगेका थिए। दाजुहरूसित हुँदाखेरि नि उसले जब गलत जीवन देख्थे नि, त्यो गलत जीवनमा नि उसले नो भन्नु के गरेका थिए? सिकेका थिए। तपाईँको लागि एउटा शक्तिशाली च्यालेन्ज चाहिँ के हो भनेदेखि नि, र मेरो लागि पनि, क्यारेक्टर एक रातमा डेभलप कहिले पनि हुँदैन। पवित्रता चरित्रको रूपमा कहिल्यै पनि एक रातमा आउँदैन। क्यारेक्टर चाहिँ के हो भनेदेखि नि, एउटा लामो समयसम्म नि ईश्वरको वचन अनुसारको सही फैसला लिँदा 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 लामो समयसम्म जब लिनुहुन्छ नि, यो तपाईँको भित्र गाडिन्छ, कहिले ननिस्किने गरिकन। यस्तो खालको टाइममा चाहिँ जति बेला तपाईँले गलत फैसला लिन जब खोज्नुहुन्छ नि, भित्र केही कुरा तपाईँलाई त्यो कुरा गर्नै दिँदैन। जब त्यो हुन्छ तपाईँले चाल पाउनु पर्यो, यो मेरो चरित्रमा स्थापित भयो। युसुफको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि नि, फेभर ऊमाथि रिलिज भएको एउटा शक्तिशाली कारण चाहिँ के थियो भनेदेखि नि, सही जीवन बिताउन चाहिँ सानैदेखि विकसित गरेका थिए। आजको दिन नि म तपाईँलाई के भन्छु भनेदेखि नि, पवित्र जीवन तपाईँले बिताउँदै हुनुहुन्छ अनि धेरै भइसक्यो, कसैले पनि देखेको छैन भनेदेखि म तपाईँलाई के भनिदिउँ, तपाईँको कृपाको दिन आउँदैछ। ईश्वरले तपाईँलाई प्रमोट गर्न लाग्नु भएको छ। आमेन भन्नुहोस् न। सबैले कृपा भन्नुहोस् त, चरित्र, पवित्रता। मलाई लाग्छ यति मात्र सुनेर तपाईँ घर जानुभयो भनेदेखि यो मेसेज आफै आफमा कम्प्लिट मेसेज हो। कृपाको कोट भन्नुहोस् न।
हेर्नुहोस्, फेभरको कोटको कुरा गर्दैछौँ है त। यस्तो खालको समय आयो युसुफको जीवनमा, हामीले हेऱ्यौँ भनेदेखि के देख्छौँ भने दाजुभाइलाई यति बेसी रिस उठ्यो अरे युसुफसित, यति बेसी रिस उठ्यो अरे। एक दिन त के गरेको छ भनेदेखि नि युसुफलाई मार्ने फैसला गरेको छ है। बाउले जा जा युसुफ, तैँले रिपोर्ट लिएर आइज त भनेर यसो पठाउँदै गर्दाखेरि 10जना दाजुहरू चाहिँ सेकेम भन्ने जग्गामा थिए अरे, बाउ चाहिँ हेब्रोन भन्ने अर्कै ठाउँमा थिए अरे, निकै दिनको बाटो। युसुफ गए दाजुहरूलाई भेट्नुको लागि, अनि यसो डाँडामा आइपुग्दा यो लुगाले गर्दा चिन्यो अरे, ऊ आउँदैछ हेर त सपनादर्शी भन्यो अरे त्यति बेला नि। अनि युसुफ यसो आए, अनि यसो देख्दाखेरि दाजुले मनमा फैसला गरेर त्यति बेला के चाहिँ फैसला गरेर भनेदेखि हामी यसलाई मारौँ। अनि जसै तिनीहरू ड्याम्मै भेला भए, युसुफलाई समातेर सबभन्दा फर्स्ट के खोस्यो अरे? के खोस्यो भन्नुहोस् त? कोट खोसिदियो अरे। तर मिठो कुरा सुन्न चाहनुहुन्छ, कोट खोसियो तर कृपा खोसिँदैन। याद राख्नुहोस् है, कोट चाहिँ के हो भनेदेखि आउटवर्ड सिम्बल हो फेभरको। परमेश्वरले जब तपाईँलाई फेभर दिनुहुन्छ नि तपाईँको जब आउँछ, तर जब चाहिँ फेभर होइन है, त्यो चाहिँ सिम्बल हो। सिम्बल भन्नुहोस् न, प्रतीक भन्नुहोस् त। जब परमेश्वरको फेभर तपाईँमा आउँछ नि तपाईँको हातमा बिजनेस आउँछ, तर बिजनेस चाहिँ फेभर होइन है, यो चाहिँ कोट मात्रै हो, कोट मात्रै हो। भन्नुहोस् न, कोट खोसिँदैला तर कृपा खोसिँदैन भन्नुहोस् त। धेरैचोटि नि कृपामा हिँड्ने मान्छे चाहिँ षड्यन्त्रमा पर्छ है त। अनि षड्यन्त्र गरेर सरकारमा के के गरेर भए पनि बिजनेस ड्याङ्गै बन्द गर्दैला। यति बेला चाहिँ भित्रको पवित्रतासित कम्प्रोमाइज गर्ने टेम्पटेसन आउँछ है त। युसुफको कोट के भयो भन्नुहोस् त? खोसियो। तर मिठो कुरा सुन्न चाहनुहुन्छ, कोट चाहिँ कृपा होइन, यो चाहिँ प्रतीक मात्र हो, सिम्बल मात्र हो। मान्छेले नि तपाईँको फेभरको सिम्बललाई चाहिँ खोज्न सक्छ र एट्याक गर्न सक्छ, तर कृपा खोज्न सक्दैन। याद राख्नुहोस् है, फेभरको कोट मान्छेले खोसिदेला, तर असली कोट चाहिँ यहाँभित्र हुन्छ। त्यो कोट चाहिँ तपाईँबाट नि तपाईँले हराउनु चाहिँ भएन भनेदेखि तपाईँको हातबाट चर्च खोसिन्छ, तर तपाईँको बुलाहट खोसिँदैन। तपाईँको हातबाट प्रमोसन खोसिन्छ, तर तपाईँको पाउनुपर्ने हक के हुँदैन, खोसिँदैन। याद राख्नुहोस् है, किनभनेदेखि नि तपाईँभित्र भएको फेभरले चाहिँ के गर्दछ भने तपाईँलाई प्रोटेक्ट गर्दछ। त्यो चाहिँ भित्र लगाएको एउटा, त्यो चाहिँ आर्मर जस्तो हो। बाहिरबाट उसको दाजुभाइले कि यही कोट खोसिदिउँ, बुढोले यही दिएको त्यही खोसिदिए, अनि उसलाई मार्ने फैसला गरे। मार्ने फैसला चाहिँ किन गरे भनेदेखि नि त्यसको कारण के हो तपाईँलाई थाहा छ? दाजुभाइले चाहिँ सोच्थे युसुफको सोर्स चाहिँ को हो? बाउ। धेरैले कोट भन्दै हुनुहुन्छ, कोट कसले दिएको? बुढोदेखि अलग चाहिँ गरिदियो भनेदेखि यो के हुन्छ? मर्छ, खत्तम हुन्छ। अनि युसुफमाथि भएको एट्याक चाहिँ नि उसको सोर्सदेखि के गर्ने, अलग गर्ने कोसिस छ। तर तपाईँलाई थाहा छ, ऊमाथि एट्याक हुँदै गर्दा, ऊमाथि आक्रमण हुँदै गर्दा, कोट खोसिँदै गर्दा, बाबुदेखि चुडाउने कोसिस हुँदै गर्दाखेरि आक्रमण हुँदैछ त ऊमाथि आक्रमणमाथि आक्रमणमाथि आक्रमण। तर युसुफको भित्र अन्तरात्मामा चाहिँ फेभर बसेको छ, अनि फेभर चुप लागेर बसिराखेको छैन। आमेन भन्नुहोस् न। तपाईँमाथि आक्रमण हुँदै गरेको हुन्छ, तपाईँको कोट खोसिँदै गरेको हुन्छ, तपाईँलाई नि बाबुदेखि तपाईँको सोर्सदेखि चुडाउने कोसिस गर्दै गरेको हुन्छ, तर भित्र नि तपाईँको फेभर चाहिँ तपाईँले हराउनु भएको छैन भने नि त्यति बेला पनि फेभर चुप लागेर बसिराखेको हुन्छ। तपाईँलाई थाहा छ, युसुफलाई नि जब मार्ने योजना बनाउँदै गर्दा फेभरले के गर्दै थियो? एकजना दाजुको हृदयमा बोल्दै थियो अरे, नमारौँ हाम्रै भाइ त हो, नमारौँ हौ, बरु केमा हालिदिउँ? खडालमा हालिदिउँ। 9जनाले मारौँ भन्दाखेरि नि एकजनाको हृदयमा चाहिँ के विचार आयो भन्नुहोस् त? फेभर भन्नुहोस् न। हेर्नुहोस् है त, एकपट्टि नि उसलाई मार्ने योजना हुँदैछ, अर्कोपट्टि नि फेभरले कसैको हृदयमा चाहिँ उसलाई बचाउनु पर्छ भन्ने के उत्पन्न गरिदिँदैछ भन्नुहोस् त? विचार उत्पन्न गरिदिनु हुँदैछ। लु त खडलमा हालिदिउँ, यहीँ भोक र तिर्खाले मरोस् भन्दै गर्दाखेरि नि फेभरले उताबाट के ल्याउँदै थियो भन्नुहोस् त? इस्माइली व्यापारीहरूको एउटा झुन्ड के गर्दै थियो, ठिक्कै त्यति बेला आउनु अरे। अचम्म कुरा त घचेटेर हालेर खाना खानु मात्रै बसेको छ, उताबाट डाँडा उताबाट के निस्क्यो अरे भन्नुहोस् त? इस्माइली व्यापारीहरूको एउटा झुन्ड नि हु तु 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 निस्कनु सुरु भयो अरे। ठाउँ ठाउँमा यात्रा गर्थे अरे, किनबेच गर्थे अरे। फेभर भन्नुहोस् त। त्यति बेला नि त्यो भात खानु बसेको त्यो दाजुहरूको मनमा के भयो अरे, यो खाल्टामा मऱ्यो भने त अब यो कुहेर सड्छ, लास हुन्छ, हामीलाई केही पनि फाइदा हुँदैन, बरु यसलाई के गरिदिउँ, बेचिदिउँ। अनि निकालेर के गरे अरे, बेच्यो अरे। यसो हेर्दाखेरि को इन्सिडेन्ट जस्तो लाग्छ है त, होइन। फेभरले उसलाई नि केदेखि बाहिर निकाल्दैछ? खाडलदेखि। आमेन भन्नुहोस् न। तपाईँको जीवनमा आक्रमण हुन्छ है त, तपाईँलाई मार्ने षड्यन्त्र हुन्छ। अनि कैयौँचोटि यस्तो बेला आउँछ जति बेला नि परमेश्वर पनि खयो भन्ने हुन्छ, कहाँ छ परमेश्वर? Where is God? परमेश्वरले मलाई किन बचाएन भन्ने तपाईँलाई लाग्दै गरेको हुन्छ। तपाईँको कोट खोसिँदै गरेको हुन्छ, तपाईँको बाबुदेखि तपाईँलाई अलग गरिँदै गरेको हुन्छ, तपाईँलाई खाडलमा हालिँदै गरेको हुन्छ। तर एउटा कुरो याद राख्नुहोस्, त्यो बेलामा जति बेला नि केही देख्दैन नि, त्यति बेला नि कृपा चुपचाप बसेको थिएन। The favor was at work. कृपाले आफ्नो काम गर्दै थियो। युसुफ बेचियो है त, अब ऊँटको पछाडि यस्तो हतकडी लागेर बाँधेर लग्यो मिश्र देशमा, यसरी बाँधेर गयो। कृपा पाएको मान्छे त्यस्तो देख्छ? हजुर, देख्दैन। युसुफको मनमा थियो होला क्या, खोइ त परमेश्वरको अनुग्रह, मैले यत्रो पवित्र जीवन बिताएको के चाहिँ भयो त, मैले निष्पक्ष जीवन बिताएको के चाहिँ, त्यो प्रश्न छ होला है त। तर कृपा चुप लागेर बसेको थिएन। युसुफलाई कहाँ लग्यो भन्नुहोस् त? मिश्र देशमा लगेर स्लेभ मार्केटमा उभ्यायो, कमाराहरूको मार्केटमा। अनि त्यो स्लेभ मार्केटमा कमाराको बजारमा नि कमारा किन्नु चाहिँ धनी धनी राज खानदानको मान्छे, जमिनदारहरू आउँथे अरे। अनि एक बिहान चाहिँ स्लेभ चाहियो अरे। कसलाई चाहियो अरे? पोतिफरलाई। अनि पोतिफर यसो हेर्दै निकै बलियो ह्यान्डसम मान्छे स्लेभ यहाँ छ है त। यतापट्टि हेर्दै के नि लाग्ने के त, हजुर स्लेभ छ। यतापट्टि हेर्दाखेरि कस्तो छ भन्नुहोस् त? टल स्लेभ छ। तर अचम्मको कुरा चाहिँ के छ भनेदेखि नि, पोतिफरको आँखा चाहिँ कसैमा नि परेन अरे, युसुफमा। आमेन भन्नुहोस् न। कमाराको बजारमा बेचिँदै गर्दा नि कृपा चुप लागेर बसेको थिएन। आमेन भन्नुहोस् न। आजको दिन म जान्दिनँ तपाईँ कस्तो अवस्थाबाट जाँदै हुनुहुन्छ है त, तर फेभरले चाहिँ तपाईँलाई के दिन्छ अरे? भिजिबिलिटी। आमेन भन्नुहोस् न। Favor gives you visibility. याद राख्नुहोस्, फेभरले तपाईँलाई भिजिबिलिटी दिन्छ। त्यो कमारा बजारमा दुष्ट मान्छेहरू पनि आएको थियो, अन्याय गर्ने मान्छे आएको थियो, अत्याचार गर्ने मान्छे आएको थियो। तर के तपाईँलाई को इन्सिडेन्स लाग्छ कि त्यो बिहान नि पोतिफरको आँखामा चाहिँ कोही पनि परेन? को पर्यो भन्नुहोस् त? युसुफ। सबैले युसुफ भन्नुहोस् त। युसुफ। युसुफ यसरी बाँधेर जाँदै गर्दा नि, खोइ त प्रभु तपाईँको फेभर, खोइ त प्रभु तपाईँको फेभर भन्दै गर्दाखेरि पनि कमारा बजारमा नि फेभर चुप लागेर बसेको छैन, कृपा दृष्टि चुप लागेर बसेको छैन। कमाराको लाइनमा पनि नि यहाँ चाहिँ ठिक मान्छेले चाहिँ कसलाई भेटेको छ? युसुफलाई भेटेको छ। वाह, तपाईँको जीवनमा सबै कुरा लथालिङ्ग भएर जाँदै गर्दा, सबै कुरा बर्बाद हुँदै गर्दाखेरि पनि के हुँदैन भनेदेखि नि फेभरले तपाईँलाई मिस गर्दैन। पोतिफरले भेटेको छ है त, अरू मान्छेले नभेट्नु अरे, पोतिफरले नै भेट्नु अरे। अनि अचानक युसुफ चाहिँ के भएको छ? कमारादेखि छ नि स्वाट्टै पोतिफरको घरमा प्रवेश गरेको छ। अनि फेभरले उसलाई के गरेको छ भनेदेखि नि सैकडौँ नोकरको बिचमा चाहिँ देख्ने बनाएको छ। आमेन भन्नुहोस् न। त्यति बेला पोतिफरको घरमा पस्यो होला, झाडु लाउने काम, अनि टोइलेट सफा गर्ने काम, या गहुँ कुट्ने काम। अनि तपाईँलाई थाहा छ, कुनै पनि घरमा यसो हेऱ्यौँ भने पुरानो नोकरले कसलाई हेप्छ? नयाँ नोकरलाई त हेप्छै हेप्छ। पुरानो कैदीले नयाँ कैदीलाई हेप्छ, पुरानो नोकरले नयाँ नोकरलाई हेप्छ। कसैले नगरेको काम गर्नु पर्यो, लस्करै गर्दैछ, लस्करै गर्दैछ, लस्कर। तर त्यो सबै कुराको बिचमा नि तपाईँलाई लाग्दैन केही त थियो जसले चाहिँ नि पोतिफरले कसलाई देख्यो भन्नुहोस् त? युसुफलाई। आमेन भन्नुहोस् न। कृपा दृष्टि कहिले पनि चुप लागेर बस्दैन। म तपाईँलाई शक्तिशाली कुरा भन्दैछु है, तपाईँको जीवनमा आज कमारापनको दिनबाट जाँदै हुनुहुन्छ होला, तपाईँको जीवनमा नि आज असफलताको बिचबाट जाँदै हुनुहुन्छ होला, तपाईँको जीवनमा अन्याय भएको छ होला, तपाईँको जीवनमा सबै कुरा लथालिङ्ग भएर जाँदैछ होला। तर मिठो कुरा सुन्नुहोस्, मिठो कुरा सुन्नुहोस्, तपाईँ छेलिनु भएको छैन। त्यत्रो कमाराको बिचमा नि परमेश्वरले कसलाई देख्दैछ? युसुफलाई देख्दछ। अनि यसले के गर्दैन भनेदेखि तपाईँलाई खोसेर लान सक्दैन तपाईँको भागलाई। उसको घरमा परेको छ, सुन्नुहोस् है त, उसको घरमा परेको छ, ऊमाथि फेरि षड्यन्त्र भयो। शैतानले त के भन्यो, यसको ज्याकेट खोसिदिएको त फेरि यसले अर्को ज्याकेट भेटेछ भन्ने भयो होला है। यसको बाउ खोसिदिएको त अहिले अर्को बुढो भेटेछ भन्ने। नयाँ बुढो को थियो भन्नुहोस् त? पोतिफर। शैतानले फेरि उसलाई प्रोभिजनदेखि डिस्कनेक्ट गरेको छ, याद राख्नुहोस् है त। शैतानले के सोच्दछ भनेदेखि तपाईँको प्रोभिजन, तपाईँको स्रोत, तपाईँको उपाय चाहिँ नि यो मान्छे हो, पोतिफर हो या याकुब हो भनेर सोच्दछ। अनि शैतानले फेरि षड्यन्त्र गरेको छ। अनि षड्यन्त्र गरेर नि उसलाई उसको प्रोभिजनदेखि अलग गरेको छ, बाउदेखि के गरेको छ? अलग गरेको छ। कहाँ हालेको छ भन्नुहोस् त? झ्यालखान। सबैले झ्यालखान भन्नुहोस् न। झ्यालखानमा त कुन चाहिँ बाउ आउँछ अब त्यहाँ, होइन र? झ्यालमा त झ्यालखानमा कुन चाहिँ पोतिफर, कुन चाहिँ याकुब छ, उसको छैनै, वर्स्ट प्लेस हो। तर झ्यालखानको त्यो कैदीहरूको बिचमा पनि त्यो मान्छे अलगै देखा पर्दैछ। आमेन भन्नुहोस् न। अलगै देखा पर्दैछ। फेभरको कोट भन्नुहोस् न। जसले यो पहिरिनु भएको छ नि, तपाईँले पोलिटिक्स खेल्नु पर्दैन। जसको जीवनमा नि यो तपाईँले बोक्नु भएको छ नि, झ्यालखानमा पनि तपाईँ चाहिँ कस्तो हुन्छ भने जुनकिरी जस्तै हुन्छ, झिलिक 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 झिलिक। अनि तपाईँलाई के हुन्छ भनेदेखि नि, सही मान्छेले, सही परिस्थितिले, सही कनेक्सनले तपाईँलाई के गर्दछ? भेट्दछ। अनि युसुफ केमा देखा पर्यो भनेदेखि नि, कमाराको रूपमा बेचिएको मान्छे छ नि, लगभग 17 वर्ष बादमा चाहिँ कहाँ देखा पर्यो भन्नुहोस् त? मिश्रको राज सिंहासनमा चाहिँ देखा परेको छ, राजाको नम्बर 2 मान्छे भएर। याद राख्नुहोस्, कृपा दृष्टिले मान्छेले कोट खोसिदिन्छ, तपाईँको देखिने प्रोभिजन र देखिने सोर्सबाट तपाईँलाई अलग गर्छ, तर कृपा दृष्टिले नै भित्र आफ्नो कोट बोकेर हिँड्छ, कृपा दृष्टिले आफ्नो स्रोत बोकेर हिँड्छ। अनि त्यसलाई चाहिँ तपाईँले हराउनु भएन, त्यसलाई चाहिँ तपाईँले च्याप्पै समातेर चाहिँ राख्नुभयो भनेदेखि नि तपाईँको सिंहासन कसैले पनि खोज्नु सक्दैन। एउटा कुरो, लास्ट कुरा तपाईँलाई सुनिराख्नुहोस्। यो चाहिँ मैले भनेको होइन, अस्ति ट्रेभरले बोल्दै गर्दाखेरि मेरो मनमा एकदम स्ट्राइक भयो। उसले एक ताल मात्रै भनेर स्वाट्ट अगाडि बढ्यो, तर त्यो दिनदेखि मेरो मनमा गाडियो। अनि त्यो चाहिँ के अरे भनेदेखि नि, फेभरले चाहिँ तपाईँलाई के बनाउँछ अरे? एट्र्याक्टिभ बनाउँछ भन्ने कुरा याद राख्नुहोस् है। हरेक मान्छे चाहिँ केतर्फ आकर्षित हुँदछ? सफलता। सफलता भन्नुहोस् न। सेलिब्रिटी मन पराउँछ है संसारले, आमेन भन्नुहोस् त। सेलिब्रिटी मन पराउँछ, सक्सेसफुल मान्छे मन पराउँछ। युसुफ जब पोतिफरको घरमा मौलाउनु सुरु भयो भने को आकर्षित भयो अरे? पोतिफरको वाइफ आकर्षित भयो अरे त। फेभरको फेरि ग्लेमर पनि हुन्छ भन्ने कुरा नि। जब हेर्नुहोस् है, त्यो परमेश्वरले ल्याएको होइन है त्यो चाहिँ, किनकि संसारको चलन चाहिँ के छ भन्नुहोस् त? सक्सेसफुल मान्छेलाई पुज्ने। तपाईँ नि इन्टरनेसनल मेसेज बोल्न थाल्नुहोस् त, तपाईँको अनुहार कुरूपै भयो भने नि तपाईँलाई मन पराउने केटीहरू निस्किन्छ। कोही बेला तपाईँ छक्कै पर्नुहुन्छ, कतिजना सेलिब्रिटीहरूको पछाडि केटीहरू लागेको देख्दाखेरि कसरी चाहिँ पछ्याउँछ होला भन्ने नि। जब तपाईँ उच्च ओहदामा पुग्नुहुन्छ, मानिसहरू आकर्षित हुन सुरु हुन्छ। त्यति बेला पैसा लिएर आउँदछ, त्यति बेला के लिएर आउँदछ? प्रपोजल लिएर आउँदछ। युसुफलाई पनि वास्तवमा उसको पोतिफरको वाइफले मन पराएको एउटा कारण चाहिँ के थियो भनेदेखि नि, फेभरले हरेक मान्छेलाई के बनाउँदछ? एट्र्याक्टिभ बनाउँदछ। छेउको साथीलाई होसियार भन्नुहोस् न। फेभरले जब तपाईँलाई नि सफलताको हाइटमा पुर्याउँछ, त्यो चाहिँ तपाईँको लागि के हो भन्नुहोस् त? एउटा जोखिमपूर्ण जग्गा हो त्यो चाहिँ, किनकि त्यहाँ चाहिँ तपाईँको के आउँछ भन्दा पैसा आउँछ। तपाईँले अगमबानी गर्न थाल्नुहोस् त, अनि तपाईँको अगमबानी 10वटा जस्तो अगमबानी चाहिँ एकुरेट निस्कोस् त, म तपाईँलाई भन्छु गाडी लिएर मान्छे के हुन्छ? दैलोमा मान्छे गाडी लिएर आउनु सुरु हुन्छ। याद राख्नु, तपाईँ दामी प्रचार गर्ने मान्छे हुनुहोस्, अनि तपाईँको प्रचारले मान्छेको लाइफ जब ट्रान्सफर्म हुन थाल्छ नि, मान्छेको फ्यान फलोइङ यसरी हुन्छ। तपाईँलाई थाहा छ कतिजना मान्छेको जीवन किन ढल्यो भनेदेखि नि, किनभनेदेखि नि फेभर बोकेको मान्छेतर्फ चाहिँ सबै आकर्षित हुन्छ। याद राख्नुहोस् है, फेभरले जब तपाईँलाई सफलताको शिखरमा लान्छ नि, पैसा पनि आउँछ, मान्छे पनि आउँछ, अनि मोरालिटीको परीक्षा पनि त्यति बेला आउँछ। यो ठाउँमा जब पुग्नुहुन्छ नि, याद राख्नुहोस्, तपाईँ यस्तो खालको ठाउँमा पुग्नुहुन्छ कोही बेला नि, जहाँनिर चाहिँ तपाईँलाई एकाउन्टेबिलिटीको जरुरतै पर्दैन, किनकि तपाईँलाई प्रश्न गर्ने कोही पनि हुँदैन। तपाईँ त्यो ठाउँमा पुगेपछि चाहिँ नि कसैले पनि तपाईँलाई प्रश्न गर्दैन, तपाईँले बोलेको कसले बोलेको भन्नुहोस् त? परमेश्वरले बोलेको। तपाईँ सफलताको यस्तो खालको हाइटमा पुग्नुहुन्छ, तपाईँसित पैसा हुन्छ, जति बेला चाहिँ नि तपाईँले भनेको हरेक कुरा नै के हुन्छ? सही हुन्छ। तपाईँ यस्तो खालको हाइटमा पुग्नुहुन्छ जहाँ तपाईँको घरमा आफ्नो वाइफ छ, तर तपाईँसित नि सम्बन्ध राख्नु चाहने स्त्रीहरूको के हुँदैन भनेदेखि भिडको कमी हुँदैन या पुरुषको कमी हुँदैन। किनभने फेभरले चाहिँ जहिले पनि मान्छेलाई के बनाउँछ? एट्र्याक्टिभ बनाउँछ। तर यो ठाउँमा जब पुग्नुहुन्छ नि, म तपाईँलाई भनिदिउँ, होसियार, होसियार भन्नुहोस् त।
युसफले के चाहिँ एउटा आर्टलाई डेभलप गरेको छ भनेदेखि नो भन्नु सिकेको छ। अनि पोतिफरको वाइफले जब उसलाई पोतिफर नभएको बेलामा घरमा उसित सुत्ने जब प्रपोजल दिएको छ, त्यति बेला नि युसफले के भन्न जानेको छ भनेदेखि नो भन्न जानेको छ। जब गलत प्रशंसा आउँछ तपाईँले के भन्नु सिक्नु पर्यो? नो, भाग्नु सिक्नु पर्यो। तर युसफको जीवनबाट हामी के चाहिँ सिक्न सक्छौँ भनेदेखि नि उसले आफ्नो फेभरलाई बचाउनका लागि भाग्नु सिकेको छ। जबसम्म तपाईँले यो कुरालाई कायम राख्नुहुन्छ नि तब मौलाउनुहुन्छ। युसफको लाइफ एकदमै पावरफुल लाइफ छ। उसले फेभरलाई अन्तसम्म कसरी कायम राख्यो भनेदेखि नि उसले जुन कुरालाई नो भन्नुपर्ने नो भन्नु सिकेको छ। नम्रता चाहिँ सबै कुरालाई यस भन्नु होइन है, नम्रता चाहिँ नो भन्नु जान्नु हो र भाग्नु सिक्नु।